नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल जब सोल्युसनमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म लाभान्वित बचत तथा ऋण सहकारी संस्थाले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ है, र तपाईहरुलाई यस सम्बन्धी सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। सो साथीहरू, ढिला नगरिकन भिडियोलाई सिधै सुरु गरौँ। र तपाईहरुले सबैभन्दा पहिला हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र पहिलोचोटि प्रकाशित भएको मिति भनेको चाहिँ 78 9 महिना 1 गते पुस 1 गते यो प्रकाशित भएको थियो बिहिबार है, र आज 4 गते भइसकेको छ। र प्रकाशित भएको 7 दिनभित्र तपाईहरुले यस संस्थाको कार्यालयमा आवेदन दिन सक्नुहुनेछ साथीहरू। र यसपछि तपाईहरुले देख्न सक्नुहुनेछ विगत एक दशकदेखि निरन्तर एवं विश्वसनीय सेवा प्रदान गर्दै आएको विराटनगर मनपा वडा नम्बर 5 बैंक रोडमा स्थित रहेको श्री लाभान्वित बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लागि निम्न पदहरूमा कर्मचारीहरू आवश्यकता परेको हुँदा योग्य एवं इच्छुक उम्मेद्वारहरूले आफ्नो शैक्षिक योग्यताका प्रमाणपत्रहरू, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, बायोडाटा, हालचालै खिचिएको पासपोर्ट साइजको फोटो 2 थान र हस्तलिखित निवेदनसहित यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र यस संस्थाको कार्यालयमा आवेदन दिनुहुन सूचित गरिन्छ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। साथीहरू, यदि तपाईहरू यस संस्थामा काम गर्न चाहनुहुन्छ भने तपाईहरूले आफ्नो नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, त्यसै गरी तपाईहरूले हस्तलिखित निवेदन पनि ल्याउनु पर्ने हुन्छ। त्यसै गरी तपाईहरूले आफ्नो बायोडाटा प्लस र तपाईहरूले पिपी साइजको फोटो 2 थान पनि तपाईहरूले ल्याउनु पर्ने हुन्छ है त साथीहरू। र अब तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ पद र 1 नम्बर पदमा रहेको छ लेखापाल र सङ्ख्या भनेको जम्मा 1 जना। र तपाईहरूले शैक्षिक योग्यता देख्न सक्नुहुनेछ साथीहरू, स्नातक उत्तीर्ण मात्र गरेको हुनुपर्नेछ। त्यसै गरी तपाईहरूले कार्य अनुभव देख्न सक्नुहुनेछ, वित्तीय क्षेत्रमा कार्य अनुभव, कम्प्युटरमा दक्ष र नेपाली टाइपिङ लेखिएको छ। र तपाईहरूले देख्न सक्नुहुनेछ परीक्षाको किसिम लिखित र अन्तर्वार्ता। र साथीहरू, यदि तपाईहरू लेखापाल पदमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरूले स्नातक उत्तीर्ण गरेको हुनुपर्छ है। यसभन्दा अगाडि तपाईहरूले कुनै पनि वित्तीय संस्था, सहकारी संस्थामा कार्यरत रहेर तपाईहरूले कार्य अनुभव भएको हुनुपर्यो। त्यसै गरी तपाईहरूले कम्प्युटरमा दक्ष र नेपाली टाइपिङ तपाईहरूलाई मजाले आउनुपर्ने हुन्छ साथीहरू यसमा है। त्यसै गरी तपाईहरूको परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ र तपाईहरूले एउटा लिखित एक्जाम दिनुपर्ने हुन्छ र तपाईहरूको एउटा इन्टरभ्यू एक्जाम हुन्छ है त साथीहरू। र तपाईहरूले दोस्रो नम्बरमा देख्न सक्नुहुनेछ बजार प्रतिनिधि र बजार प्रतिनिधिमा जम्मा सङ्ख्या भनेको एकजना मात्र माग गरिएको छ। त्यसै गरी तपाईहरूले यहाँ शैक्षिक योग्यता देख्न सक्नुहुनेछ, +2 उत्तीर्ण गरेको हुनुपर्नेछ यसमा तपाईहरूले। र त्यसै गरी यसमा पनि लेखिएको छ कार्य अनुभव भनेको लघु त वित्तीय क्षेत्रमा कार्य कम्प्युटरको ज्ञान भएको भनिएको छ। र तपाईहरूले योभन्दा पहिला कुनै पनि लघु त वित्तीय संस्था प्लस तपाईहरूले सहकारीमा काम गर्नुभएको छ भने तपाईहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ र तपाईहरूले कम्प्युटरको पनि ज्ञान भएको हुनुपर्नेछ है त साथीहरू। र त्यसै गरी तपाईहरूको अब एक्जाम भनेको चाहिँ अन्तर्वार्ता र फिल्ड अवधारणा लेखिएको छ। र तपाईहरूको चाहिँ अब यसमा चाहिँ बजार प्रतिनिधि भनेपछि तपाईहरूले मार्केटिङ गर्ने हो। मार्केटिङ भनेको तपाईहरूले अब यो चाहिँ फिल्डमै गएर काम गर्ने भएकोले तपाईहरूको यो फिल्ड अवधारणा लेखिएको छ, एक्जाम हुने प्रक्रिया। र तपाईहरूले अब देख्न सक्नुहुनेछ 3 नम्बरमा कनिष्ठ बजार प्रतिनिधि र यसमा पनि कर्मचारी एकजना मात्र माग गरिएको छ साथीहरू। र त्यसै गरी तपाईहरूले देख्न सक्नुहुनेछ शैक्षिक योग्यता एसएलसी वा एसई उत्तीर्ण गरेको भनिएको छ। तपाईहरूले एसई वा एसएलसी पास गर्नुभएको छ भने तपाईहरूले यसमा आवेदन दिन सक्नुहुनेछ है। र तपाईहरूले अब अन्तर्वार्ता र फिल्ड अवधारणा यसमा पनि बजार प्रतिनिधि जस्तै छ। र तपाईहरूले अघि नै मैले भनि नै सकेँ तपाईहरूलाई यसमा अन्तर्वार्ता हुन्छ एउटा एक्जाम। त्यसै गरी तपाईहरूले फिल्ड अवधारणा र तपाईहरूले मार्केटिङ भनेको चाहिँ फिल्डमा गएर काम गर्ने हो, सो त्यसकै आधारमा तपाईहरूलाई सेलेक्ट गर्छ है। त्यसै गरी तपाईहरूले देख्न सक्नुहुनेछ 4 नम्बरमा कार्यालय सहयोगी र यसमा पनि जम्मा कर्मचारी भनेको एकजना। त्यसै गरी तपाईहरूले यसमा पनि शैक्षिक योग्यता भनेको एसएलसी वा एसई उत्तीर्ण गरिएको भनेको छ यहाँ पनि। त्यसै गरी तपाईहरूको यसमा चाहिँ कुनै पनि लिखित एक्जाम हुँदैन, कुनै पनि फिल्ड वर्क हुँदैन यसमा चाहिँ मात्र अन्तर्वार्ता हुन्छ है त साथीहरू। तपाईहरू अन्तर्वार्तामा पास हुनुभयो भने यसमा सेलेक्ट हुन सक्नुहुनेछ। र साथीहरू अब तपाईहरूले देख्न सक्नुहुनेछ नोट।
नोट भनेको इम्पोर्टेन्ट हुन्छ, त्यसै गरी तपाईहरुले यसलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ, स्किप नगरिकन है। विशेष ग्राह्यता भनेको चाहिँ तपाईहरुलाई अब विशेष ग्राह्यता, तपाईहरुलाई विशेष प्राथमिकता कस्तो व्यक्तिलाई दिइन्छ भन्दाखेरि स्थानीय तथा अनुभवीलाई। र तपाईहरुलाई मैले जुन जुन पद भने कनिष्ठ सहायक, कार्यालय सहयोगी, बजार प्रतिनिधि है, त्यसै गरी लेखापाल, यी पदहरूमा तपाईसँग अनुभव छ भने तपाईहरुले यसमा आवेदन दिन सक्नुहुनेछ है। र दोस्रो नम्बरमा लेखिएको छ तलब तथा सेवा सुविधा संस्थाको नियमअनुसार। तपाईहरुलाई मैले सम्पूर्ण भिडियोमा भन्दै आएको छु, कुनै पनि प्राइभेट कम्पनीमा तपाईहरु काम गर्न जानुभयो भने तपाईहरुको तलब स्केल भनेको संस्थाको नियमअनुसारै हुन्छ साथीहरू है। सो तपाईहरुले यसमा पनि कम्तीमा तपाईहरुले 12 देखि 15 हजार इजिली कमाउन सक्नुहुनेछ एसएलसी र +2 सक्नुभएको छ भने। र तपाईहरुले स्नातकोत्तर भनेको ब्याचलर तपाईहरुले सक्नुभएको छ भने तपाईहरुले 18,000 सम्म खान सक्नुहुनेछ है। र तपाईहरुले अब उमेर समूह पनि यसमा छुट्याइएको छ, 18 वर्ष पुरा भई 35 वर्ष नलागेको भनिएको छ। यदि तपाईहरु 18 वर्षदेखि 35 वर्ष बिचको जो जो हुनुहुन्छ उहाँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। तपाईहरुले अब छनौट सम्बन्धी अधिकार संस्थामा निहित रहनेछ है। र छनौट तपाईहरुलाई कसरी गर्ने, कसरी सेलेक्ट गर्ने है, तपाईहरुलाई कसरी एक्जाम लिने सम्पूर्ण अधिकार चाहिँ संस्थामा निहित रहनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले अब यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले कम्तीमा पनि 200 रुपियाँ दस्तुर दिनुपर्ने हुन्छ। र आवेदन पश्चात तपाईहरुले सम्पर्क मिति चाहिँ पुस महिनाको 8 गते बिहिबार तपाईहरुले यसमा सम्पर्क गर्न सक्नुहुनेछ वा संस्थाले पनि तपाईहरुलाई सम्पर्क गर्छ है। र तपाईहरुले लाभान्वित बचत तथा ऋण सहकारी संस्था लिमिटेड विराटनगर 5 मोरङ प्रदेश नम्बर 1 रहेको छ। त्यसै गरी तपाईहरुले सम्पर्क नम्बर पनि देख्न सक्नुहुनेछ है। त्यसै गरी तपाईहरुले इमेल पनि देख्न सक्नुहुनेछ, फेसबुक आइडी पनि देख्न सक्नुहुनेछ। तपाईहरुले यहाँ गएर तपाईहरुले सम्पूर्ण डिटेल्सहरू अझ मजाले प्रष्ट रूपमा बुझ्न सक्नुहुनेछ है। र तपाईहरुलाई मैले पनि प्रष्ट रूपमा भनेको छु। सो धेरै साथीहरूले विराटनगरको जब भ्याकेन्सी चाहियो भनेर मलाई कमेन्ट गर्नुभएको थियो। सो आज मैले जब भ्याकेन्सी विराटनगरको लागि भनेर विशेष ल्याएको छु। सो यदि तपाईहरु विराटनगरबाट हुनुहुन्छ भने तपाईहरुको लागि विशेष अवसर हुन सक्छ साथीहरू। सो जो जो विराटनगरबाट हुनुहुन्छ कृपया लाइक एन्ड कमेन्ट गर्न बिल्कुलै नबिर्सिनु होला। सो साथीहरू, सम्पूर्ण साथीहरूले यसमा कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। आफ्नो कुन ठाउँको लागि तपाईहरुलाई जब चाहिएको हो है, सो तपाईहरुले कमेन्ट गर्नुभयो भने मलाई भ्याकेन्सी ल्याउन अझ सहज हुनेछ। र साथीहरू, तपाईहरुले आज विराटनगरको पाउनुभयो, भोलि अर्को भिडियोमा अर्कै ठाउँको लागि तपाईहरुले पाउनुहुनेछ। र तपाईहरु त्यो ठाउँको लागि हुनुहुन्छ भने लकी हुनुहुन्छ साथीहरू। सो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू। र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला साथीहरू। र आजको लागि यति नै, अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।